1/6 हिस्सा ओगटेको थियो, जसको विशाल सैन्य शक्ति, केन्द्रीकृत विशाल अर्थव्यवस्था र एकदलीय शासन प्रणाली थियो। तर त्यही शासन प्रणाली आज एउटा अस्तित्वमा मात्रै सीमित भएको छ। आजको यस भिडियोमा हामी सोभियत सङ्घको पतनको बारेमा कुरा गर्नेछौँ। सन् 1991मा सोभियत सङ्घ 5 स्वतन्त्र देशमा विभाजित भयो, जसले शीत युद्धको अन्त्य गरायो र यस पृष्ठभूमिलाई एउटा काल्पनिक क्षणमा मात्रै परिदृश्य गर्यो। आजको यस भिडियोमा हामी सोभियत सङ्घका पतनका विभिन्नहरूको कारणलाई हामी खण्ड खण्डमा विभाजित गरेर वर्णन गर्नेछौँ। मैले मेरो सकेको राम्रो बुझाउने प्रयास हजुरहरू सामु गर्नेछु। भिडियो केही नयाँ भएका कारणले गर्दा अब बुझाउन म त्यति सक्षम छैन होला, तर आगामी दिनहरूमा म यसलाई अझ एकदमै विस्तृत रूपमा हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु। सन् 1970को दशकमा सोभियत सङ्घको अर्थव्यवस्थामा निकै नै मन्दी आयो। केन्द्रीकृत योजना प्रणाली भएका कारणले गर्दा त्यो अर्थव्यवस्था निकै नै असक्षम साबित हुँदै गयो, जसले गर्दा विभिन्न उद्योग तथा कल कारखानाहरूमा गुणस्तरहीन वस्तुहरू उत्पादन हुन थाल्यो। गुणस्तरहीन वस्तुले त्यो नवीनतमलाई प्रवर्धन गर्न सकेन। नवीनतमलाई प्रवर्धन गर्न नसकेको कारणले गर्दा मानिसहरूले त्यो वस्तुलाई उपयोग गर्ने त्यति रुचि पनि देखाएनन्, जसले गर्दा देशमा कालोबजारी र सामानको अभाव भयो। यी चुनौतीहरूले गर्दा त्यो परिवर्तन, त्यो जुन परिवर्तन मान्छेले चाहेका थिए त्यो परिवर्तनको आवाज त्यो ज्वलन्त झिलको बाहिर निस्कियो। खण्ड 2मा हामी चर्चा गर्नेछौँ। सन् 1985मा मिखाइल गोर्बाचेभ महासचिव बने। महासचिव भनेको त्यो कम्युनिस्ट पार्टी जुन अहिले रसियामा छ, पहिलाको सोभियत सङ्घ, त्यो महासचिव भनेको सबभन्दा ठुलो पदको मान्छे। त्यो मान्छेले देशमा चाहिँ दुई प्रमुख सुधारहरू ल्याउन खोजे, जसमा चाहिँ पेरिस्ट्राइका भन्ने छ, पुनर्गठन, त्यो संरचनालाई चाहिँ पुनर्गठन गर्ने, अनि अर्को भनेको ग्लासनोस्ट भनेको चाहिँ त्यो एकीकृत केन्द्रीकृत शासन व्यवस्थालाई चाहिँ विकेन्द्रीकृत गरेर तपाईँको अर्थतन्त्रमा चाहिँ एउटा खुल्लापन ल्याउने उनले त्यो परिदृश्य कल्पना गरे, तर त्यो पनि असक्षम साबित भइसकेको छ। अर्थव्यवस्थालाई उनले विकेन्द्रीकरण गरेर त्यो खुल्लामुखी बजार स्थापित गर्न खोजेका थिए, तर त्यसमा पनि के भयो भन्दाखेरि गहिरो भ्रष्टाचार भइरह्यो। त्यहाँ मानिसहरू अब एक्कासी केन्द्रीकृत अर्थव्यवस्थादेखि विकेन्द्रीकृत जाँदा चाहिँ गहिरो भ्रष्टाचार भयो, देशमा आर्थिक अस्थिरता ल्यायो है। अनि अर्को भनेको पारदर्शिता र अभिव्यक्तिको पूर्ण रूपमा स्वतन्त्रता प्रवर्धन गर्नु थियो, तर यो भएन। यो संवादले गर्दा उनीमाथि पनि मानिसहरूको विश्वास घट्दै गयो। विश्वास घट्दै गएको कारणले गर्दा मानिसहरूमा द्वन्द्व सिर्जित भावना उत्पन्न हुन थाल्यो। खण्ड 3मा हामी चर्चा गर्नेछौँ राष्ट्रवादी आन्दोलन र जातीय तनावको बारेमा। सोभियत सङ्घ एउटा बहुजाति र बहुसांस्कृतिक भएको मुलुक थियो। त्यहाँ विभिन्न देशका मानिसहरू बसोबास गर्थे, जस्तै युक्रेनका मानिसहरू फरक परिदृश्यका थिए भने इस्टोनिया, अनि त्यस पछाडि बुल्गेरिया, त्यस पछाडि इस्टोनिया जस्ता देशहरूमा फरक फरक धर्महरू थिए। पोल्यान्ड भयो है, अनि युगोस्लाभिया, स्लोभाकिया, बेलारुस जस्ता देशहरू अब फरक फरक जाति व्यवस्था, फरक फरक धर्म भएको कारणले धर्म त्यो क्रिस्चियनिटीमा पनि दुईटा धर्ममा विभाजित छ। त्यो विभाजित धर्मका कारणले गर्दा भयो। अनि अर्कोमा हामी यसैमा पनि अझ बाल्टिक राज्यहरू, जस्तै तपाईँहरूले सुन्नुभएको होला युक्रेन, जर्जिया गणराज्यहरूमा चाहिँ अब मानिसहरू आफ्नो अस्तित्वको लागि, युक्रेनी जनताले आफ्नो अस्तित्वको लागि त्यहाँ लडाइँ लडे। जर्जियाका मान्छेहरू। बाल्टिक भनेको चाहिँ बाल्टिक सी भन्छ युरोपमा, जुन सीदेखि चाहिँ अब बन्दरगाहहरू धेरै हुन्छ, त्यो ठाउँदेखि सामानहरू पास हुने भयो। अनि यो केन्द्र सरकारले चाहिँ यी कुराहरूलाई चाहिँ शान्तिपूर्ण तरिकाले सम्बोधन गर्न खोज्यो, तर त्यो भएन र हिंसात्मक सङ्घर्षहरू निम्तायो, जसले यसको विघटनमा ठुलो योगदान पुर्यायो। सन् 1989मा सोभियत सङ्घले अफगानिस्तानमा आक्रमण गर्यो, जसको मुख्य उद्देश्य भनेको त्यहाँको कम्युनिस्ट पार्टीको सरकारलाई चाहिँ समर्थन गर्नु थियो, तर त्यो समर्थन सही तरिकाले हुन सकेन यसमा पनि। तर जसले गर्दा उसलाई आर्थिक भार बढी भयो।
अनि महँगो पनि भयो। जति अहिले पनि अफगानिस्तानमा अमेरिकाले आफ्नो त्यहाँ प्रजातान्त्रिक धरोहर स्थापित गर्न खोजेको थियो, तर असक्षम भएर त्यहाँदेखि बाहिरिसकेको छ। त्यही नै भयो। सोभियत सङ्घले त्यहाँका अफगान गुरिल्लाहरूलाई कडा प्रतिशोधको सामना गर्नु पर्यो, जसलाई चाहिँ संयुक्त राज्य अमेरिका र अन्य राष्ट्रहरूले समर्थन गरे, जसले गर्दा यसलाई चाहिँ सोभियत सङ्घको मनोबललाई चाहिँ निकै नै नष्ट गरायो। नष्ट गराएको कारणले गर्दा ऊ दीर्घकालीन रूपमा पनि सफल हुन सकेन र आफ्नो कमजोरीलाई उजागर गर्दै यो पतनको सङ्घारमा पुग्यो। त्यसै गरी हामी खण्ड 5मा चर्चा गर्नेछौँ चेर्नोबिल प्रकोप। तपाईँहरूले मानव इतिहासमै सबैभन्दा ठुलो आणविक प्रकोपको रूपमा मानिन्छ यो चेर्नोबिललाई, चेर्नोबिल डिजास्टर भन्ने गर्दछ यसलाई, जुन चाहिँ 1996 अप्रिल 26मा भएको थियो, जसले गर्दा युरोपमा चाहिँ धेरै नै युरोप विशेष गरी त्यो युक्रेनमा चाहिँ धेरै नै रेडियम पदार्थहरू बाहिर निस्केको कारणले धेरै मानिसहरूको ज्यान गएको थियो। अहिले पनि यसको प्रभाव चाहिँ त्यहाँ परिरहेको छ भन्ने सुनिन्छ। ल, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला।